हामीहरू नेपाली कांग्रेस र एमाले दुईटा ठुला दलहरू एक ठाउँमा उभिएर हामीहरूले आलो पालो सरकारको नेतृत्व गरिकन अगाडि जाने निर्णय गरेका छौँ। 28 गते विश्वासको मत प्रधानमन्त्रीले लिन्छु भनिरहनु भएको छ। विश्वासको मत लिने अधिकार प्रधानमन्त्रीलाई संविधानले नै दिएको छ। हामीहरूले राजीनामा गर्नुपर्छ या विश्वासको मत लिनुपर्छ भनेर हामीहरू अगाडि बढेर केही फाइदा छैन। गर्ने उहाँले हो, उहाँले विश्वासको मत लिन्छु भन्नुभएको छ। अर्को धेरै मिडियाहरूमा एउटा कुरा आइरहेको छ, 76 को 2 को सरकार हुन्छ कि 76 को 3 को सरकार हुन्छ भन्ने कुरा। म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, यसमा कन्फ्युजन हुने काम छैन। अब बन्ने सरकार 76-2 कै सरकार हुन्छ भन्ने कुरा पनि तपाईँहरूको माझमा राख्न चाहन्छु। यहाँ धेरै मिडियाहरूले मजा लागेर हो या के हो मैले बुझ्न सकेको छैन, तर अब बन्ने सरकार 76-2 कै हुन्छ भन्ने कुरा तपाईँहरूको माझमा राख्न चाहन्छु। मैले अस्ति केही कुराहरू यो विषयमा राखेका थिएँ, तपाईँहरूले अलिअलि बङ्ग्याई पनि दिनुभयो यो विषयमा। बङ्ग्याएर शेखर त 76-3 को सरकार खोजिरहेका हो कि भन्ने आभास तपाईँहरूले दिनुभयो। मैले भनेको थिएँ, जुन राजनीतिक दलहरू नेपाली कांग्रेस र एमाले, हामीहरू सबै, र म त तपाईँको 7-8 महिनादेखि नै यो कुरा भनिरहेको थिएँ, अब यो देशले अस्थिरता निम्त्याएको निम्त्याइ छ, सरकार चेन्ज भएको भएछ, हामीहरूले स्थिर सरकार दिइकन सुशासन दिएर आर्थिक विकास गर्न सक्नुपर्छ भनेर म 7-8 महिना पहिलेदेखि नै भनिरहेका थिएँ। कसैले विश्वास गरिरहेको थिएन, कसैले यो भनिरहेका थियो शेखर किन बोलिरहेका छ, शेखर यो गलत कुराहरू किन भइरहेका छ भनेर भनिरहेको बेलामा पनि मैले भनेको थिएँ, अब हाम्रो देश यसरी चल्न सक्दैन भनेर भनेको थिएँ र त्यो कुरा आज सार्थक भएको छ। नेपाली कांग्रेस र एमाले यो 76-2 कै सरकारमा जान्छ र 76-2 को सरकार अब बनेर देश अगाडि बढ्छ र राजनीतिक स्थायित्व दिन्छ। सँगसँगै हामीहरू सुशासन गरिदिन्छौँ र संविधानमा भएका केही कमी कमजोरीहरू छन् भने त्यसलाई हामीले करेक्सन गरिकन अगाडि बढ्छौँ र आर्थिक विकास गरेर देशलाई अगाडि लग्छौँ।